Hello guys, welcome welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। आज चाहिँ हामी जाँदैछौँ कालिका मन्दिर, गैडाकोटमा रहेको मौलाकालिका मन्दिर जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै मौलाकालिका केबल कारको गेटको अगाडि पुग्यौँ। अनि ल हेर्नुहोस्, यस्तो छ यहाँ चाहिँ। आज चाहिँ को ठुलै मान्छे आउनुभएको रहेछ, त्यही भएर गाडीहरू चाहिँ एकदम धेरै भिडभाड लागिरहेको छ। अनि हामी पनि जाँदैछौँ। अब यहाँ गएर चाहिँ केबल कारको टिकट काट्नुपर्ने हुन्छ। केबल कारको टिकट काट्नेतिर छेउतिर जाँदैछु म चाहिँ। महँगो छ गाइस, तर केबल कारको टिकट चाहिँ महँगो छ यहाँ, किनकि थोरै छोटो बाटो हो, तर महँगो छ क्या, छोटो बाटोको भए पनि। अब चाहिँ मैले यहाँनिर टिकट लिएँ। टिकट लिएर पनि हामी चाहिँ माथि चढिसक्यौँ गाइस। अब चाहिँ जाँदैछौँ हामी केबल कारको स्टेसनमा जाँदैछौँ। अब चाहिँ हामी चाहिँ लाइनमा छौँ। यहाँ चाहिँ पालो आउन आउन लागेछ, सबैजना लाइनमा पर्खिरहनु भएको छ। ल हेर्नुहोस् है, यस्तो छ यहाँनिर चाहिँ। अनि यहाँ केबल कारको टिकट चाहिँ 650 हो गाइजहरू, एकजनाको 650। ल हाम्रो पालो आयो, हामी बस्यौँ। हामी चाहिँ ल सरर केबल कारमा जानको लागि बस्यौँ गाइजहरू। यतापट्टि बस्नुहोस् भनेर एउटा फोटो पनि खिचिदिनुहुन्छ, पछि आफूलाई मन पर्यो भने त्यो फोटो झिकेर ल्याउन नि मिल्छ। तर हाम्रो त खासै राम्रो आएको रहेन रहेछ, अँध्यारो परेर मैले त लिएर आइनँ। त्यही भएर हामी त जाँदैछौँ अहिले चाहिँ केबल कारमा। सरर के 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 भनेर हँसाउँदैछ, छिटो पुगिन्छ यान त्यान भन्दैछ। तर मौसम चाहिँ एकदम रातभरि पानी परेको थियो। रातभरि पानी परेकोले एकदमै राम्रो क्लियर थियो। अनि यसरी हेर्नु, वहाँबाट त्यो केबल एकदम गैडाकोट र नारायणघाट बजार चाहिँ सर्लक्क देखिन्छ। अनि हाम्रो नारायणी नदी पनि देखिन्छ है। केबल कारबाट भ्यू पनि हेर्न पाइन्छ गाइजहरू। आउनुहोला सबैजना, भिजिट गर्नुहोला अनि आफ्नो मनोकामना माग्नुहोला है। आँटेको चाहेको कामहरू पनि पुरा हुन्छ, स्वच्छ मनले माग्नुभयो भनेदेखि मौलाकालिकामा भनेर पनि भनिन्छ। अनि त्यही भएर सबैजना आउनुहोला। हामी चाहिँ अहिले जाँदैछौँ केबल कारमा चढ्दै टुटु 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 लाएर बुढाहरूसँग हो हिँड्ने। फेरि सधैँ के गर्नु, बच्चाहरू के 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 भन्दैछ सबैजनालाई। र हामी चाहिँ यसरी केबल कारबाट भ्यू हेर्दै हेर्दै माथि जाँदैछौँ। अब चाहिँ पुग्न लाग्यौँ गाइजहरू। खासै लामो बाटो चाहिँ छैन, 5-10 मिनटमा पुगिहालिन्छ। केबल कार चढिसकेपछि चाहिँ टाइम लाग्दैन है, जानको लागि चाहिँ एकदम छिटो हुन्छ। अब हिँडेर जाँदा त 1-1.5 घन्टा लाग्थ्यो, 2 घन्टै लाग्थ्यो पहिला पहिला उकालो बाटोमा। अहिले चाहिँ हामी पुगिसक्यौँ फाइनली, अनि झरी पनि सक्यौँ हामी। अनि त्यसपछि अब चाहिँ हामी जाँदैछौँ माथि। अनि यो जुन केबल कारको यहाँनिर चाहिँ यो पाँच तले, 5 स्टार होटल छ। यहाँको चाहिँ गार्डनहरू यस्तो छ, राम्रो छ। आउनु होला हजुरहरू, टाढा टाढाबाट हुनुहुन्छ भने पनि आएर यहीँ बसेर यहीँ घुमेर अनि यहीँबाट भ्यू हेरेर अनि रमाइलो गरेर फर्कन सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने त हामी जस्तै गएर आउन नि सक्नुहुन्छ, 1-2 घन्टामा गएर पनि आइन्छ। अहिले चाहिँ त्यसपछि हामी केबल कारबाट झरिसकेपछि चाहिँ अलिकति हिँड्न पर्ने हुन्छ। अनि हामी चाहिँ त्यता उकालो हिँड्दैछौँ, सिँढी सिँढी छ अलिकता, जस तलै छ क्या केबल कार घर चाहिँ। अनि माथि मन्दिर जानको लागि चाहिँ फेरि 10 मिनट, 5-10 मिनट हिँड्नुपर्छ। अनि 5-10 मिनट चाहिँ हामी चाहिँ हिँड्दैछौँ। एकदम गर्मीमा गाह्रो हुन्छ नि त हिँड्नलाई, मलाई चाहिँ एकदम गाह्रो भइरहेछ नि, गलेँ भन्दैछु म चाहिँ। अनि यही भएर हामी जाँदैछौँ। बच्चा बोकेर मेरो देउरानी आउँदैछिन्, हाई हाई भन्दैछन्, बच्चाहरूलाई हाई भन्नु लगाऊ भनेर भन्दैछु। अनि त्यसपछि यहाँनिर चाहिँ आजभोलि चाहिँ मौलाकालिका मन्दिरमा चाहिँ पहिला पहिला चाहिँ रातो बाँदर हुन्थ्यो कि, अहिले त सेतो ढेँडो आएको रहेछ कि, कति धेरै छप्पै नटेर्ने भाइ, सेतो ढेँडो छपक्कै आएर बसेछ है। कसरी मान्छेलाई पनि टेर्दैन अझै है, कस्तो छ यो ढेँडोहरू। अझै पुच्छर देखेर मलाई त त्यस्तो जिस्काएको नि अझै यो ढेँडोले त भाइ कति धेरै आएर बसेछ। अनि हामी पूजा गरेर निस्किँदा त अनि त्यसपछि त त्यहाँनिर डालीमा नरिवल राखेको त ट्यापे टिपेर बोकेर हिँडेको यो ढेँडोले त। कति धेरै छ्यास छ्यास ढेँडो हो बाबा भाइ। ढेँडोहरू पनि थोरै छैन, नानी चेपेर बसेछ भाइ, आफ्नो नानी चेपेर बसेछ ढेँडोहरू, ढेँडोले वाक्कै लगायो भरे। अनि त्यसपछि थुपुक्कै मान्छेहरू सँगै बसिराख्ने, नटेर्ने त्यस्तो टाइपको, अनि केही त झिकेर खाइदिइहाल्ने गाइजहरू। प्रशस्त मौलाकालिकामा अहिले त ढेँडो आएको रहेछ, सेतो ढेँडो। कस्तो टन्नै छ गाइस, टन्नै टन्नै। अहिले चाहिँ हामी अब अनि माथि गएर पूजा गर्नको लागि अब लाइनमा जाँदैछौँ। लाइन रहेछ, अलि भिडभाडै छ। हामी जाँदाखेरि चाहिँ मान्छेहरूको भिडै छ।
हामी चाहिँ अहिले पूजा गर्नको लागि लाइनमा बसिरहेको छौँ गाइज। हेर्नुहोस् लाइनमा, यहाँ त ठिकै लाइन है ल। यहाँनिर गणेशको पूजा गरेर भ्याएर चाहिँ हामी फेरि यता ठुलो अर्को मन्दिरभित्र पस्नको लागि लाइनमा आएको। हेर्नु कति धेरै लाइन छ सबै उता। अनि हामी बस्दा बस्दै त लाइन त लास्टै लामो भएको के, भिडभाडै थियो। जे होस् मौला कालिकामा हामी जाँदाखेरि पनि हामी चाहिँ यसरी नै लाइनमै छौँ अहिलेसम्म पनि, पालो आएको छैन गाइजहरू। मान्छेहरू घुइँचो घुइँचो लागिरहेछ। अब एक दुईजना लाइन बस्ने अनि आफ्नो पार्टीहरू सबै आउनुहुन्छ। जसोतसो गरेर हामीले चाहिँ पूजा गरिसक्यौँ फाइनली। अनि बत्ती पनि बाल्यौँ, त्यसपछि बत्ती पनि बाल्यौँ, नरिवल पनि फोऱ्यौँ होइन। अनि त्यसपछि फाइनली हामी फोटोसोटो यसो खिच्यौँ अलिअलि एउटा दुइटा। अनि त्यहाँबाट अब चाहिँ हामी फर्किन पर्ने हुन्छ, फर्किन्छौँ। अब बेबी पनि सुतेको छ, सानो बेबी पनि छ हाम्रो, बेबी सुतेछ। अनि त्यसपछि अब चाहिँ हामी फोटो भिडियो बनाउने, एउटा दुइटा फोटो खिच्ने भन्ने भयो। अनि फोटो खिच्नलाई गयौँ। अनि फोटो खिचेर भ्याएर तल झऱ्यौँ। तल झरेर चाहिँ अनि नास्ताहरू खाने ठाउँहरू छ गाइजहरू तलतिर झरेपछि बाटोमा। अनि त्यसपछि त्यहाँनिर फेरि पुरी जेरी खाएर जाने, भोक लाग्यो भनेर बच्चाहरूले भोक लागेछ, भोक लागेछ भनेर भन्यो। अनि त्यही भएर हामी चाहिँ त्यहाँनिर खाजा खायौँ। अनि खाजा खाँदैछौँ अहिले चाहिँ गाइजहरू। खाजा बच्चाहरूले पनि खाँदैछ, पकौडा सकौडा के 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 भन्छ, जेरी पुरी खायौँ। ठिकै थियो, मिठै थियो। सब्जी चाहिँ एकदम दामी थियो त्यहाँनिरको। अनि त्यसपछि सब्जी, मैले चाहिँ सब्जी खाएँ, जेरी पुरी खाएँ। त्यहाँबाट अनि भक्का भक्क यिनीहरू खाँदैछन्। रमाइलो भयो जे होस् मौलाकालीका दर्शन। कहिलेकाहीँ मन्दिर पनि जानुपर्छ गाइजहरू। यसो भगवान्लाई पनि कहिलेकाहीँ सम्झिनुपर्छ होइन। मान्छेहरूले भन्छ नि, दुःख पर्दा मात्र भगवान् सम्झिन्छन् भनेर भन्छ है। तर सुखमा पनि सम्झौँ, दुःखमा पनि सम्झौँ र सबैजनाको मनोकाङ्क्षा पुरा होस्, मेरो पनि होस्, अरूको पनि होस् है, सबैलाई भलो होस्, यही भन्न चाहन्छु। मौलाकालिका माताले सबैको रक्षा गरून्, साथसाथै हाम्रो घर परिवार सबै होल फ्यामिलीको रक्षा गरून्, आँटेको चाहेको काम सबैको पुरा होस् भन्दै हामी चाहिँ अब अनि खाजासाजा खाएर पनि तलतिर झर्दै झर्दै जाँदैछौँ साथीहरू। अब केबल कारको घर त्यहीँनिर छेउमा देखिरहेको छ। अब हामी फेरि केबल कार चढेर घर फर्कनको लागि हामी तल आउँदैछौँ। यहाँनिर चाहिँ कान्छीहरूले के के सिन्दुर किन्ने बट्टा, सिन्दुरको बट्टा भनेर यहाँ हेर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ यता भिडियो खिच्दैछु। बच्चाहरू फेरि के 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 खेलौना हेर्दैछन्। अब चाहिँ हामी फर्किँदैछौँ है त गाइस, फेरि केबल कार चढेर आएर हामी अहिले केबल कारमा बसिसक्यौँ। अबको 5-10 मिनटमा हामी तल गैँडाकोट झर्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ है। हल्का धमिलो धमिलो भ्यू भइरहेको छ है। लाग्यौँ बाटो गाइस चढेर। अब फाइनली हाम्रो आजको पूजा आजा पनि भ्याइयो। जे होस् रमाइलो भयो। हाम्रो कान्छी चाहिँ उता इन्डियादेखि आउनुभएको, अनि त्यही भएर मन्दिर जाऊँ न त भनेर हामी चाहिँ हिजो मात्रै दमौलीबाट आएको थियौँ। अनि त्यसपछि आज चाहिँ फेरि यता मौलाकालिकातिरको हाम्रो भिजिट भयो। बिस्तारै बिस्तारै हाम्रो कता कताको यात्राहरू हुन्छ, ल हेर्दै गर्नुहोला। सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, आज फर्स्टचोटि मेरो भिडियो देखेर हेर्नुभएको कोही हुनुहुन्छ भनेदेखि हजुरले पनि त्यहाँ तल सब्सक्राइब लेखेको हुन्छ, सब्सक्राइब बटन थिचिदिनु होला है। धन्यवाद भन्न चाहन्छु। अनि ल सबैजनालाई thank you so much. हाम्रो आजको यात्रा यस्तै भयो। पुन्टी नडराइकन तल हेर्दैछ क्या यो सानो फुच्चीले, होइन, फुच्चीले तल हेरेको नडराएको। अनि यस्तो राम्रो सरर हामी चाहिँ जङ्गलको माथि माथि केबल कारमा तल झर्दैछौँ साथीहरू। अहिले चाहिँ हामी आइसक्यौँ फाइनली, तल तलै आइसक्यौँ। यहाँनिर चाहिँ पिकनिक स्पोटहरू छ। अनि सबैजनाले वाउ कस्तो राम्रो राम्रो रहेछ, राम्रो बनाएको रहेछ भन्दै हेर्दैछन् सबैजनाले। कति राम्रो बनाएको थियो, हुन नि राम्रो थियो। अनि त्यहीँ त हेर्दै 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 हामी जाँदैछौँ। सानो मान्छेले धरी उता त्यो जङ्गलतिर क्या हरियो परियो हेर्दैछ कि, त्यस्तै हेर्दैछ, रमाइलो मान्दैछ कि फुच्चीले पनि। अनि रमाइलो मानेर हेर्दै हेर्दै हामी चाहिँ जाँदैछौँ। अनि यता चाहिँ यहाँ मगरगुठीको यति राम्रो पिकनिक जस्तो पार्क पनि कति राम्रो बनाएको रहेछ। अनि त्यो नि हेर्दै हेर्दै अब चाहिँ हामी फाइनली पुग्नै लाग्यौँ, पुग्नै लाग्यौँ, आयो चाहिँ पुग्नै लाग्यौँ। ल, thank you so much for watching भन्न चाहन्छु। मेरो भिडियो पुरा हेरिदिनु भएको छ भने तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ल है साथीहरू, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् है, सबैजनाले सपोर्ट गर्नुहोस् मलाई, अनि सब्सक्राइब हानिदिनु होला। Thank you for watching. Bye bye guys. आजको यात्रा यस्तै भयो।